सिट म्यान, मेरो बाइक फेरि अफ भयो यार। दाजु किन बाइक धकेल्नु भएको? पेट्रोल भ्याइसक्यो क्या? दाजु किन बाइक धकेल्नु भएको?
ए एक्सिलेटर यस्तो भयो कि।
ए अनि कहाँ हो नि जाने चाहिँ?
जान त म यही वर्कसप जहाँ छ त्यहाँ पुगेँ, जान चाहिँ हो।
अनि धकेलेर जानु लाउनु भयो?
हजुर, यो त्यहाँ बन्द रहेछ, यतातिर खुल्ला छ कि त्यो एउटा भाइलाई पठाएको छु,
वर्कसपहरू त बन्दै होला अहिले।
एउटा भाइलाई पठाएको छु कि
ए अनि त्यसको तार पनि तारै
खै के भयो, यस्तो छ कि खोलेर हेर्न आउँछ र भाइले।
न त, त्यो त तार त यस्तो बाँधेर पनि मिल्थ्यो कि रे। लौ मेरो पनि देखायो नि त फेरि।
को? ए स्टार त हुने हो।
तारै खुस्कियो क्या यसको,
गियरमा हाल्यो भने के हुन्छ?
गियरमा हालेर हिँड्दैन अब यसले हो नि त,
एकमा सर नि हिँड्दैन।
अलिअलि हिँड्छ, त्यो हिँड्नुभन्दा आफू हिँडेको छिटो हुन्छ कि।
ए म त पुस गरिदिन्थेँ नि पख्नु है यहाँ, मेरो फेरि मेरै पो यहाँ मेरो नि प्रब्लम आइरहेको थियो बाइकमा। ल
यहाँ चाहिँ त्यहाँ बन्द रहेछ, यहाँ माथि पनि छ क्या भाइ, त्यो पोलनिर होइन, त्यो टावरनिर पनि छ क्या एउटा वर्कसप,
टावरनिर वर्कसप
त्यहाँनिर पनि छ क्या होइन,
अहिले त खोल्नै दिन्न नि,
अहिले त खोल्न दिएन।
खोल्दैन।
यसो झर त मेरो फेरि यहाँ मिटरै देखाएन त। सिट म्यान, यो बाइकले नि यस मेरो पनि यो ब्याट्रीमा अलिअलि प्रब्लम देखाइरहेको थियो। तपाईँ स्टार्ट गरेर बस्नु त दाइ, म पुस गरिदिन्छु हजुरलाई। हल्का यसरी पुस गरेर जान मिल्छ कि मजाले।
पुस गरेर मिल्छ,
लकडाउनको बेलामा गाह्रो छ। हिजो नि म बाइक धकेलेको, मेरो बाइकको ब्याट्री डाउन भएर धकेलेर स्टार्ट गरेर आएको।
कसरी पुस गर्नु त?
भेरिफाई
हजुरको बाइक हल्का हिँड्ने भएपछि त मैले हल्का पुस गरिदिएँ भने त सुइँ हिँड्छ।
म गर्छु।
न्युट्रलै लगाए नि भयो नि है, स्टार्ट गर्नुपर्छ।
हजुर
कसरी पुस गर्नु त?
ल हिँड्नु,
ब्यालेन्स
हल्का त हिँड्छ होला नि बाइक।
मिल्दैन क्या,
मिल्दैन क्या भाइ,
मिल्छ कि मिल्छ हल्का।
हिँडाउनु त अलिकति।
हिँड्नु हिँड्नु हिँड्नु,
कहाँ
यसो नै हो क्या। ओह्रालो भएको भए अझ मजाले मिल्थ्यो।
न्युट्रल नपुग्यो है,
यस्तो हिँडेरै जानु
हिँड्नु हिँड्नु।
त्यसलाई गाह्रो हुन्छ क्या भाइ,
तपाईँलाई गाह्रो भयो?
मलाई गाह्रो हुन्छ, तपाईँलाई गाह्रो
होइन होइन, मलाई त धकेलाउनु। तपाईँ टाढा टाढा जानुहुन्न कि मबाट?
हिँड्दै हिँड्न त जान।
न त अझ डोरीहरूको म्यानेज गर्न पाएँ भने त अझ सजिलो हुन्थ्यो नि है।
हुन्छ। डोरीको म्यानेज गरेर नि अब म म्याक्सिमम् जान पाउने
यहाँ मागेर त्यहाँदेखि
डोरीहरू छ दिदी?
डोरी किराना पसलमा पाउँछ अरे, यहाँ पाउँछ अरे। के गर्ने डोरी बाँधेर?
त्यहाँ डोरी पाएँ भने त डोरीले लैजानु हुन्थ्यो नि।
डोरी बाँध्यो भने चाहिँ तान्न मिल्छ।
ए।
घर त यहीँ तल अलिकति।
त्यतै तल हो।
हजुर घर त भेरी फारम हो। अनि हजुरलाई फेरि त्यहाँ धकलिरहेको देखेर अनि बिचरा लकडाउनको बेलामा
उता पाउँछ अरे डोरी। डोरी के?
म त्यहाँ डोरी सोध्छु है त। बिचरा कहाँ पुग्ने होला यार, ओह्रालो हो क्या अझ त्यस्तरी बग्थ्यो कि बाइक, उकालोहरू बगेन कि। दिदी डोरी छ डोरी?
अलिकति सानो डोरी भए पनि हुन्थ्यो त।
बिचरा के गर्नु मिल्छ होला त्यसलाई?
केही गर्नु मिल्दैन अब
कहाँहरू दाइ पुग्ने चाहिँ
खै कता रानी बाबा कता कता हो न। एउटा पछाडिको एउटा हामी ल्याइदिन्थ्यौँ नि एउटा डोरी है। यहाँ सपना दिदी घर छ कि
है?
कतिजना
यहाँ एकजना भाइ बहिनी हुनुहुन्छ क्या, म हेल्प गरिदिन्छु तपाईँलाई भन्नुभयो।
यहाँबाट डोरी ल्याउँछ होइन छ कि
कसको?
डोरी कहाँनिरबाट दिनुहुन्छ अरे हामीलाई?
हजुर,
हामीले ल्याउने होइन कि है,
कहाँ हो?
डोरी त्यो एकजना भाइ जानुपर्छ कि, एउटा भाइ र बहिनी हुनुहुन्थ्यो, बहिनी
साथीले ल्याउने।
ए बाइकमा?
भनेको थियो, अनि फेरि अर्को भाइलाई फोन गरेर बोलाएर गरेको कि।
ए उहाँ आउनुहुन्छ अरे?
हजुर, ल त ल, thank you है।
ए ल हुन्छ दाजु, राम्रोसँग जानु है त। ल हुन्छ हुन्छ ल। उफ बिचरा बाइकको एक्सिलेटरको वायरै चुट्या रहेछ। Like I try to help होइन, बट तर त्यो अलिकति भएन सजिलो है। ओह्रालोमा भएको भए चाहिँ त्यसरी पुस गरेर पनि बाइकहरू चाहिँ लाइक मजाले बग्छ क्या। यही त उकालो भयो, अनि उकालो भएको भएर चाहिँ सम्म भएको भए पनि बग्थ्यो, यो उकालो बाटो भएको भएर चाहिँ गाह्रो भयो। एन्ड लाइक अब कोही नि नभएको भए चाहिँ हेल्पमा जसरी भए नि केही न केही गरिन्थ्यो होला जुगाड होइन। तर एकजना दाई चाहिँ आउँदै हुनुहुन्छ अरे डोरी लिएर, अनि डोरीले तान्ने अरे होइन। सो गाई त्यही हो, अब हामी बाइक चलाउने मान्छे भएपछि अब बाटोमा यस्तो हिँड्दाखेरि कसैलाई गाह्रो भएको देख्यो भने होइन, we have to help है, सहयोग गर्नुपर्छ। And yes, welcome back to new vlog everyone. So मैले इन्ट्रो नै गर्न बिर्सेछु। Hello, what is up everyone and welcome to the another episode of Saugat Vlog. Yes, alright guys, welcome to the another vlog. अनि मैले हिजो भर्खरै चाहिँ मेरो बाइक पङ्चर बनाएको भ्लग चाहिँ अपलोड गरेको थिएँ। एन्ड लाइक हुन्छ नि कतिजना मान्छेले चाहिँ मैले भ्लग अपलोड गर्छु होइन, तर मलाई चाहिँ सोधिरहेको हुन्छ कि अब इनबक्समा हुन्छ नि इन्स्टाग्राममा चाहिँ, अनि दाइ भ्लग कहिले आउँछ भनिरहेको हुन्छ होइन। मैले भ्लग अपलोड गर्छु अनि अब मलाई थाहा भएन है उहाँहरूसम्म चाहिँ मेरो भ्लग पुगेको छ कि नै है। तपाईँहरू जो जसले सब्सक्राइब गर्नुभएको छ नि अथवा जसले सब्सक्राइब गर्नुभएको छैन भने होइन, मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिसकेपछि त्यो नोटिफिकेसन बेलमा गएर त्यहाँ अल लाइक क्लिक गर्नुहोस् है। मैले अनि भिडियो हाल्ने बित्तिकै तपाईँहरूथिमा आउँछ। मैले भिडियो हालिरहेको छु बट तपाईँहरूथिमा आएको छैन, त्यो भएर पनि होला। लाइक अब पहिलाको जस्तो हुन्छ नि, लाइक भ्युजहरू पनि अलिकति कम कम नै आइरहेको छ है। सो एकचोटि सबैले चेक गर्नु होला, म चाहिँ रिक्वेस्ट गर्छु। एन्ड यस गाइज, अब मैले आजबाट चाहिँ आज चाहिँ जेठको आज कति कति हो यार, आज चाहिँ जेठको 26 गते। एन्ड हुन्छ नि अब मैले न्युजहरूमा चाहिँ आजबाट चाहिँ खुल्ला अलिकति पसलहरू चाहिँ हुन्छ नि व्यवसाय चाहिँ अब खुल्ला गर्ने भनेर भनेको थिएँ। सो आजको इन्भाइरोमेन्ट चाहिँ अलिकति फरक हुन्छ होला हिजोभन्दा भन्ने सोचेर चाहिँ हुन्छ नि अब यो भ्लग पनि स्टार्ट गरिरहेको छु। अनि यस के भयो भन्दाखेरि अब नेपाल गभर्मेन्टले चाहिँ अब यो बिजनेसम्यानहरू हुन्छ नि व्यवसायीहरूलाई चाहिँ कर तिर्नुपर्छ भनेर भन्नुभयो होइन। अब बिचरा उहाँहरूले पनि अब जब व्यापारै गर्नु पाएको छैन भने कर त कहाँबाट तिर्नु त होइन। त्यही भएर सबैले रिक्वेस्ट गरेर होइन अब कर तिर्ने हो भने चाहिँ व्यापार गर्न पाउनुपर्छ भनेर अब दोकानहरू चाहिँ आजबाट खुल्न दिएको छ होइन, केही क्राइटेरिया राखेर खुल्न दिएको होला। एन्ड सो या त्यही हो, अब यो सकेसम्म गभर्मेन्टले अब यतिखेर चाहिँ कर पनि नमागिकन होइन लकडाउनलाई चाहिँ यस्तो खुला चाहिँ नगरिदिएको भए हुन्थ्यो होला होइन। Because चाइनामा पनि अब लकडाउन खोलाएको 15 दिनमै फेरि कोरोना भाइरस चाहिँ बढ्न थालेर फेरि बन्द गर्यो होइन त्यो। सो हाम्रो कन्ट्रीमा पनि त्यो हुनसक्छ, किनकि अहिले झन् बढिरहेको छ होइन, डेली 300-400 चाहिँ भिक्टिम्सहरू भेटिरहेको छ यो भाइरसको।
सो यो चाहिँ नगरेको भए ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई। अलराइट, आज पनि म चाहिँ अब केही सामानहरू किन्नको लागि निस्केको छु है। धेरै पछि यो ग्लोभ्स लगाएको हो है, यस्तो नयाँ टिलिक्क टल्केर बसेको रहेछ धोएर, आज चाहिँ युज गरेको। सो यहाँ अब जाऊँ माथि। आज चाहिँ हामी माथि चिप्ले ढुङ्गाभन्दा माथिसम्म पुग्नुपर्ने हो होइन। एन्ड यहाँ हेरौँ त्यताको माहौल कस्तो छ होइन। सो किप वाचिङ है, किप वाचिङ। सिट म्यान, मेरो बाइक फेरि अफ भयो यार, ब्याट्रीमा उस भयो क्या, कनेक्सन छुट्यो क्या फेरि। के भयो यार पछाडि हेर, यो ब्याट्री चाहिँ चलाइराख्नुपर्ने भयो कि। हिजो यस्तो पानी परेको थियो होइन, बाइक झन् यस्तै भएर बाइक स्टार्टै नभएर पुरै धकलेको कि, नित्रुकै भिजिरहेको थिएँ कि म हिजो चाहिँ। यो ब्याट्रीलाई यस्तो चलाउनु पर्ने भयो, I don't know है के भयो। अस्ति भरे सर्भिसिङ नि गराएको हो, ब्याट्री चाहिँ फेरिदिन्छ यार अब त यार जताबाट। अब त आजबाट खुल्यो, अब पाउँछ सामान पनि होइन। Let me check है। यस, के भइरहेको क्या अब, गाह्रो छ गाह्रो छ यार। हिजो पनि म यही ठाउँमा आएको थिएँ, तर लाइक मान्छेहरू यति धेरै यति धेरै खोलेको त थिएन दोकानहरू। आज चाहिँ लाइक धेरै नै खोलेको रहेछ हिजोको भन्दा आज चाहिँ टन्नै। ल विशाल बजार पनि खोल्यो क्या, कपडा दोकानहरू सब खोल्यो रहेछ। ल अब कर नखोलौँ भने कर तिर्नु पऱ्यो, अब खोलौँ भने अब यो भाइरसको त्रास। अब यो यस्तो सपिङ मार्केटहरूमा त अब विभिन्न धेरै मान्छेहरू क्राउड हुने ठाउँ हो यो होइन। गभर्मेन्टले केही स्टेप लग्यो I don't know होइन, तर यस्तो चाहिँ नगरेको भए हुन्थ्यो। त्यही माथि झन् बढिरहेको बेलामा यस्तो गरिदिने भनेपछि त it's totally bad के अब मेरो लागि है फेरि। अलराइट, हामी सामान लिन आउनुपर्ने ठाउँमा चाहिँ आइपुग्यो। अब यहाँ पहिला सुरु सामान लिगौँ अनि त्यहाँपछि चाहिँ अलराइट गाइज, सो हामीले सामान चाहिँ किन्यौँ एन्ड हामी उता रानीपौवाबाट गए पनि हुन्थ्यो, बट यता नयाँ बजारबाट चाहिँ किन आएको भन्दाखेरि यता बाटोहरू ए
के भयो फेरि?
मैले यहाँ एउटा सामान किन्न अहिले खुल्ला भएको बेलामा किनिहाल्नु पऱ्यो यार। यहाँ मेरो चाहिँ एउटा माउन्ट किन्नु थियो मलाई। सो यहाँ माउन्ट पाउने पसल चाहिँ यहाँ खुल्ला रहेछ, फेरि यो कहिले बन्द हुन्छ थाहा छैन होइन। सो अति आवश्यक लाइक किनिहाल्नुपर्ने सामानहरू चाहिँ किन्नु छ भने होइन प्लिज यो बेलामा किन्यो हुन्छ, नत्र फेरि अब अलि दिनपछि बन्द हुन पनि सक्छ। म यहाँ माउन्ट किनेर जानु पऱ्यो यार। भित्र आउन मिल्छ, भित्र आउन मिल्छ? मलाई माउन्ट चाहिएको थियो त्यही भएर यहाँ टाँस्ने कि यस्तो खालको छैन। अलराइट, सो ब्याड लक, मैले माउन्ट पाएन। म चाहिँ मेरो अर्को हेलमेटमा माउन्ट र त्यो जेम हुक राखेर अनि भ्लग गर्नको लागि हो। मेरो त्यसमा पनि थियो होइन, तर त्यो भाँचियो क्या। अनि यो हेलमेटमा मात्र चाहिँ यो सेटअप छ, सो त्यसमा पनि बनाऊँ भनेर हो कि अरे, अब पाएन होइन, ठिकै छ, यसले पनि चलिहाल्छ होइन। बाइक फेरि आफै अफ भयो कि अब, ए प्रभु यार। एन्ड या मैले गोप्रोको मेमोरी कार्ड पनि नयाँ किनेँ होइन। सो हेरौँ अब कति महिना कति टाइम चल्छ यो मेमोरी कार्ड पनि होइन। एन्ड सो अहिलेसम्म चाहिँ ठिकै छ। यो आज मेरो फर्स्ट भ्लग हो यो कार्डबाट पनि, यो कार्डको इरर देखाएर पनि। ल फेरि यार, what the fuck is this? Yeah look at the market guys है। ल shit man. So this is the market. अब यो पृथ्वी चोक आउन लाग्यो है। यो पनि one of the busiest highway हो यो पोखराको। अनि यहाँ पनि मार्केट एकदमै धेरै भएको, अझ यहाँ भन्दा नि अलिकति अगाडि हो होइन। सो आज त मार्केट अलिक कमै रहेछ, सो मेबी भोलिबाट खुल्छ होला होइन। अलराइट गाइज, सो त्यही हो, मैले तपाईँहरूलाई योभन्दा अगाडिको भ्लगमा पनि सोधेको थिएँ होइन, मैले अब यो सानो सानो कन्टेन्टमा भ्लग बनाऊँ कि नबनाऊँ भनेर। एन्ड धेरैजनाले त नभनौँ, तर कोही मेरो प्यारो सब्सक्राइबरहरू जसले मेरो भिडियो चाहिँ जस्तो भए पनि हेर्न चाहनुहुन्छ होइन, उहाँहरूले चाहिँ हुन्छ बनाउनुहोस् भिडियो भनेर चाहिँ भनेको थियो। एन्ड सो त्यही हो गाइज, अब ठुल्ठुलो कन्टेन्टहरूमा भिडियो ल्याउन चाहिँ सकेको छैन होइन, बट एउटा मोटो भ्लगिङमा एउटा के चाहिँ फाइदा छ भन्दा लाइक कहिलेकाहीँ चाहिँ नसोचेको आफै कन्टेन्ट बन्छ होइन। आज लाइक आजको पनि मेरो लागि कन्टेन्ट बन्यो होइन। अब हुन त त्यो दाजुलाई अब बाइक त्यस्तो भएको त्यो त नराम्रो हो होइन, त्यो चाहिँ अब बट कन्टेन्ट चाहिँ भयो। सो या त्यही हो, मेबी अब त दाइ पुगिसक्नु भयो होला जानुपर्ने ठाउँमा होइन। एन्ड म पनि अब अझै छ मेरो सामानहरू किन्ने काम छ, अझै घरमा गएर फेरि पनि आउन छ, किनकि बाइकमा सबै सामान एकैचोटि लानु मिल्दैन होइन। That's why अब म चाहिँ अब सबै भ्लग सबै अब फेरि घर गएर फेरि आएर त्यो भ्लगहरू चाहिँ म गर्दिनँ। So I wanna conclude this video right now guys है। प्लिज सब्सक्राइब है, सब्सक्राइब गर्नु भएको छैन भने, एन्ड नोटिफिकेसन बेललाई क्लिक गर्नु होला। And thank you so much for watching. This is Saugat Vlog signing off. Peace.
Kids screaming in their cradles, profanities. Sunday.